म अलिकति साइलेन्टै बसिरहेको हो होइन, पहिलो कुरा। अनि अर्को चाहिँ एउटा राइट टाइम आएपछि बोल्नुपर्छ जस्तो लाग्छ होइन। अनि आज सुटिङको बेलामा यति धेरै इन्टरभ्यू दियो होइन, अनि सबैजनाले सेम क्वेसन के नेपोटिजम छ, ग्रुपिजम छ। मैले आफ्नो तर्क त मैले राखी त सकेँ होइन, फेरि हरेकचोटि भन्दाखेरि कतिपय कुराहरू रङ वेमा प्रेजेन्ट नभइदियोस् भन्ने मेरो चाहना हो। त्यही क्वेसनले चाहिँ मलाई हिट गरेर हो। अनि which is छ त छ, it's like same हो भन्न मात्रै खोज्या हो। भन्दा प्रिपेयर भएर त बोलिँदैन कति कुराहरू, हामी आफ्नै फ्लोमा
त्यही भएर चाहिँ भाइरल होइन्छ है, प्रिपेयर भएर बोलिएन भने चाहिँ भाइरल चाहिँ एकदमै छिटो होइन्छ नि। फेरि will shampoo हो,
त्यो खास भन्यो भने कहिले त will shampoo त होइन, त्यस्तो स्याम्पू छ। मैले त कहिलेकाहीँ सकेको बेलामा पानी हालेर पुरा यस्तो घोलेर पनि लगाउँछु होइन। एउटा नै क्रिम किन्दाखेरि $80-90 पर्छ अथवा $120 पर्ने जान्छ होइन। बाहिरबाट हामीले किनेर लिएर आउँदाखेरि नर्मली एउटा प्रोडक्टको कुरा गरेको मैले, अब त्यो बल्कमा किन्दाखेरि धेरै नै हुन्छ। त्यो सबै डुप्लिकेट हो, कसम यो पनि डुप्लिकेट हो होइन, हराएमा डर छैन हो। अनि त्यसपछि यो सबै डुप्लिकेट हो, यो त डुप्लिकेटै हो, यो पुरा हेर्दा हार जस्तो देखेको छ होला, यो सब डुप्लिकेट हो।
प्राइस आउनेवाला छ।
यसको प्राइस त भन्दिनँ म, नर्मली मसँग लगभग सबै ब्रान्डहरूको सुजहरू छ होला। अनि मेरो वार्डरोबभन्दा धेरै ठुलो जुत्ताको ड्रप छ कि वार्डरोब छ।
ब्याग एक्सपेन्सिभ।
ब्याग चाहिँ एक्सपेन्सिभमा चाहिँ छ मसँग लाइक 40-50 थाउजन्डको वान अबोभको होइन ब्यागहरू छ।
Sabasta Entertainment.
Okay, आज हामीसँग यति राम्री भएर आउनु भएको छ, किन आउनु भएको हो त्यो हामी जान्ने नै छौँ होइन। नम्रताजी हुनुहुन्छ, स्वागत छ।
Thank you, thank you so much.
के छ हालखबर?
सबै ठिक छ। म राम्री भएर आएको होइन, मलाई राम्री भएर प्रेजेन्ट गरिदिनु भएको मेरो सुटिङमा।
कसले बनाइदियो यस्तो साह्रो राम्री? बेङ्गाली गर्ल हुन्छ नि, एकदमै राम्री हटवाला त्यस्तै देखिरहेको छ कि।
मलाई चाहिँ मेरो चाहिँ होल यो मेकअपहरू चाहिँ मनोज लामाजीले गर्नुभएको, अनि यो सबै अटायर चाहिँ टिम, अनि सँगसँगै हाम्रो तेन्जु स्टाइलिस्ट छ कोरियोग्राफर, उसको चाहिँ हो यो सबै डिजाइन अटायर, उसले यसरी प्रेजेन्ट गर्छु भनेर। सो म त प्रेजेन्ट मात्र भइदिएको।
ह्याप्पी हुनुहुन्छ?
एकदमै।
जस्तो बिहान 7:30 बजीदेखि आउनु भएको छ, इन्टरभ्यू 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 भइरह होला, सुट त अलिक त्यति बच्चाहरूको भइरहेको छ अहिले होइन। कुन चाहिँ एउटा क्वेसन छ त्यसले चाहिँ मलाई टाउकोमा हानेर तिनीहरूलाई नि फुटाइदिनु जस्तो भयो क्या सोध्ने जर्नलिस्टहरूलाई नि।
मलाई त्यही त, अनि कस्तो भन्नाले म कति दिन भयो म अलिकति साइलेन्टै बसिरहेको हो होइन, पहिलो कुरा। अनि अर्को चाहिँ एउटा राइट टाइम आएपछि बोल्नुपर्छ जस्तो लाग्छ होइन। अनि अहिले चाहिँ म अब त्यो कुरा यता यता कन्ट्रोभर्सीहरू भन्दा पनि आफ्नो कामतिर फोकस भइरहेको बेला हो। आज सुटिङको बेलामा यति धेरै इन्टरभ्यू दियो होइन, अनि सबैजनाले सेम क्वेसन के नेपोटिजम छ, ग्रुपिजम छ। मैले आफ्नो तर्क त मैले राखी त सकेँ होइन, फेरि हरेकचोटि भन्दाखेरि कतिपय कुराहरू रङ वेमा प्रेजेन्ट नभइदियोस् भन्ने मेरो चाहना हो। त्यही क्वेसनले चाहिँ मलाई हिट गरेर हो। अनि which is छ त छ, it's like same हो भन्न मात्रै खोज्या हो।
कुनै एकजना हुनुहुन्छ जसलाई चाहिँ म यो क्वेसनको आन्सर गर्दिनँ भनेर यस्तो भएर बस्यो, तर गर्नु पऱ्यो,
त्यस्तो छैन होइन, त्यस्तो छैन। अब मैले राखेको कुरा हो, मलाई क्वेसन गर्न पनि एकदमै जायज छ, किनभने मैले बोलिसकेको चिज हो, सुरुवात भयो होइन।
सुरुवात नै तपाईँले गर्नु,
अनि क्वेसन गर्नुहुन्छ ठिक छ, फाइन। तर अब अहिले चाहिँ कस्तो भयो भने म चाहिँ अब यो सुटिङमा छु अहिले होइन, अनि कतिपय कुराहरू आफूलाई पनि एउटा मेरो मेन्टल हुन्छ नि, दिमागै अर्कोतिर छ नि त।
प्रिपेयर पनि हुनु,
प्रिपेयर भन्दा प्रिपेयर भएर त बोलिँदैन कति कुराहरू, हामी आफ्नै फ्लोमा
त्यही भएर चाहिँ भाइरल होइन्छ है। प्रिपेयर भएर बोलिएन भने चाहिँ भाइरल चाहिँ एकदमै छिटो होइन्छ नि। फेरि
त्यो चाहिँ खै त्यो चाहिँ अलिक थाहा भएन। म प्रिपेयर्ड भन्दा पनि राइट कुरा बोल्ने हो। राइट कुरा बोल्नलाई, सत्य बोल्नलाई त्यति धेरै प्रिपेयर्ड नै हुनुपर्छ जस्तो लाग्दैन।
जे होस् जे बोले पनि राइट बोल्नु पऱ्यो, भाइरल।
राइट कुरा त दिमागमै हुन्छ नि त, सो प्रिपेयर्ड होइन। तर जस्तो राइट टाइम हुन्छ, जस्तो बिहानदेखि यहाँ सुट भइरहेको छ अनि त्यो माइन्डै डिफ्रेन्ट जोनमा छ नि त, अनि त्यही भएर
अनि त्यही भएर खालि एउटै कुरा बोलिराख्दा चाहिँ इरिटेट।
अनि चाहिँ अहिले चाहिँ उहाँसँग एकदम धेरै है, किनभने उहाँले फेरि त्यही कुरा कोट्याइरहेको छ।
ओके, गीतको बारेमा भन्नुहोस्।
गीतको बारेमा भन्नुपर्दाखेरि हाम्रो अर्जुनजीको म्युजिक, अनि त्यसमाथि कृष्ण काफ्लेजी, हाम्रो समीक्षाजीको गीत हो होइन। र हाम्रो तृषा केसीजीले डाइरेक्सन गर्दै हुनुहुन्छ, रबिनजीसँग खेल्दैछु, एकदम रमाइलो छ गीत। अनि तिजको लागि लक्षित गरेर गीत बनाएको हो र तिजमा एकदमै नाच्ने रमाइलो हुने एउटा मिठास छ कि गीतमा। सो म पनि एकदम धेरै एक्साइटेड।
मुखमा झुन्डेको छ,
मुखमा चाहिँ यो तिजमा के लाइक के के भन्छ बिचमा, अहिले म अघि म भने नि क्वेसनहरूले गर्दा मेरो दिमागै कता कता पुगिसक्यो होइन। अनि जस नाच्नलाई कुन दाइ आउने हो भन्ने चाहिँ यति चाहिँ मलाई याद छ।
कुन दाइ आउँछन् जस्तो लाग्छ?
खै थाहा नै छैन कुन दाइ आउँछ।
रबिन दाइ।
रबिन दाइ हुनुहुन्छ अहिले त साइडमा नाच्नको लागि।
ओके, मसँग चाहिँ एउटा सानो गेम छ होइन, my most expensive भन्ने। म तपाईँलाई अहिले भनिदिन्छु त्यसको रुल्सहरू चाहिँ। प्राइस भन्नुपर्छ, कतिको हो, कहाँ लिनु भएको थियो र कुन ब्रान्डको हो, त्यो भन्नैपर्छ, रुल्स हो।
ओके, किन नि भन्नुपर्छ नि? ओके, तपाईँले बनाउनु भएको रुल छ, मैले भन्नुपर्छ पर्दैन, त्यो मेरो इच्छा कुरा हो।
ओ my God. Okay, सुरु गरौँ हामी my most expensive है। Expensive hair product.
Hair product हेयर प्रोडक्टमा के होला त? स्याम्पू होला, मलाई त्यो नामसाम केही पनि याद छैन, मैले
कुन स्याम्पू लगाइन्छ याद हुँदैन?
यादै हुँदैन हौ, कहिले कुन कहिले कुन, म एकदम चेन्ज गरेर आउँछु। म त खास भन्यो भने कहिले त will shampoo त होइन, त्यस्तो स्याम्पू छ।
will shampoo हो?
मैले त कहिलेकाहीँ सकेको बेलामा पानी हालेर पुरा यस्तो घोलेर पनि लगाउँछु होइन, मलाई याद छैन, सबै नेपालीले गर्छ होइन, मलाई एक्ज्याक्टली याद छैन, भयो जतिको स्याम्पूहरू सबै युज गरेर आउँछु।
त्यो त सबै नेपालीले गर्ने स्याम्पू चाहिँ त्यति पनि हुँदैन नि।
त्यस्तो धेरै एक्सपेन्सिभ के नै हुन्छ अरे हेयर प्रोडक्टमा?
मेकअप
नर्मली अब म मेकअपमा चाहिँ भनेको जस्तो मैले क्लिनिकको युज गर्छु, अनि त्यसपछि बेसहरू भयो म्याकको युज गरेर आउँछु, लिपस्टिकहरू। अब एक्सपेन्सिभ त
कतिसम्मको किन्नु भएको छ?
बल्कमा किनिन्छ, बल्कमा किन्दाखेरि चाहिँ पैसा नै भर्नुपर्छ र हो।
सकेसम्म भन्नुपर्छ हजुर।
सकेसम्म भन्दा पनि एउटा सामान किन्दाखेरि जस्ट नर्मली एउटा नै क्रिम किन्दाखेरि $80-90 पर्छ अथवा $120 पर्ने जान्छ होइन। बाहिरबाट हामीले किनेर लिएर आउँदाखेरि नर्मली एउटा प्रोडक्टको कुरा गरेको मैले। अब त्यो बल्कमा किन्दाखेरि धेरै नै हुन्छ, त्यसको अब त्यो काउन्ट चाहिँ नगरौँ होला, त्यस्तै
जे होस् 15-20 हजार होइन,
15-20 हजार त एउटै
$120 भनेपछि त अब
एउटा प्रोडक्टको पर्छ, कहिले काहीँ पर्न जान्छ। हुन त 2-3 हजारमा पनि आउँछ, नआउने होइन, तर आउँछ, आउने त होइन।
200-300मा नि आउँछ।
आफ्नो स्किनलाई हुन्छ नि म्याच गर्ने हिसाबले लगाइन्छ सामान। कस्तो भने म अरू चिजभन्दा पनि स्किन एकदम मोस्ट इम्पोर्टेन्ट हो कि, किनभने दिनभरि घाममा हामी काम गरेको हुन्छ, यही चिज जोगाउनु पऱ्यो नि त। सो त्यही भएर त्यसमा चाहिँ खर्च बढी हुन्छ।
ओके, ज्वेलरी पनि यस्तो झकी झकाउ छ होइन, यो
यो सबै डुप्लिकेट हो, कसम, यो पनि डुप्लिकेट हो होइन, हराएमा डर छैन हो। अनि त्यसपछि यो सबै डुप्लिकेट हो, यो त डुप्लिकेटै हो, यो पुरा हेर्दा हार जस्तो देखेको छ होला, यो सब डुप्लिकेट हो।
एक्सपेन्सिभ ज्वेलरी चाहिँ कतिको छ तपाईँसँग चाहिँ?
मसँग एक्सपेन्सिभ ज्वेलरीमा चाहिँ अब यस्तो हुन्छ कि पैसा त याद त्यस्तो हुँदै हुँदैन, लाइक छि त्यस्तो त छैन, त्यस्तो छैन, त्यस्तो केही छैन, त्यस्तो धेरै ऊ छैन होइन।
कति तोला सुन छ डाइरेक्ट भन्नु पर्दा?
लाइक नर्मली एक्सपेन्सिभ भन्दा पनि नर्मली रिङ छ होला, जस्तो मैले अहिले पनि लगाइरहेको छु होइन, सिम्पल रिङ हो यो, अब अहिले लगाएको अटायरमा होइन। अनि यो डायमन्डको रिङ हो, यति हो मैले लगाएको, एउटा मात्रै, म धेरै लगाउँदिनँ।
सुनको पनि देखेँ त्यहाँ।
यहाँ सुनको पनि छ होइन, अनि यति दुइटा हो मैले लगाउने, यो चाहिँ मेरो हातमा भइरहेको छ, अरू त्यो यस्तो धेरै झल्लक्क बलेको
तपाईँले आफैले किनेको चाहिँ कतिसम्मको किन्नु भएको छ?
आफैले
आफैले किनेको चाहिँ
किनेको। अब सुनहरू त म त्यसरी किन्दिनँ, घरैबाट यताउति किनिदिइराख्नु भएको हुन्छ होइन। अब त्यो पनि हजुरलाई थाहा भएको कुरा, नेपालीको हुन्छ नि, हाम्रो हिन्दू कल्चरमा चाहिँ सुनहरू जोडिदिने, छोराछोरीको लागि गरिदिने भन्ने हुन्छ। मैले आफैले चाहिँ किनेको छैन, आफैले किनेको भनेको रिङ नै होला सायद, रिङै हो, त्यही रिङै हुन्छ।
रिङै हो।
अब त्यही पैसा चाहिँ नभनौँ होला, नभन्नु।
पैसा कुनै पनि नभन्नु पैसा।
Normally pair of shoes expensive भन्दा पनि बल्कमा जाऊँ होइन, मलाई थाहा हुने, मलाई माया गर्ने मान्छेलाई सबैलाई थाहा छ मलाई जुत्ता एकदम मनपर्छ।
के pair of shoes
म कति पैसा चाहिँ भन्दिनँ, यसको प्राइस त भन्दिनँ म।
यसको प्राइस आउनेवाला छ
नर्मली मसँग लगभग सबै ब्रान्डहरूको सुजहरू छ होला, अनि मेरो वार्डरोबभन्दा धेरै ठुलो जुत्ताको ड्रप छ कि वार्डरोब छ, लाइक लुगाको भन्दा पनि जुत्ताको दराज ठुलो छ। सो जुत्ता त एकदमै ह्युज कलेक्सनमा ह्युज फ्यान हो जुत्ताको। अहिले पनि मेरो गाडीमा चेक गऱ्यो भने पनि मिनिमम पनि 4-5वटा जुत्ता चाहिँ त्यहाँबाट पनि निस्किन्छ होला।
है।
अँ एकदमै
ओके, कति कति दिनमा किन्नुहुन्छ? कति कति हप्ता, कति कति महिनामा किन्नुहुन्छ?
होइन, जुत्ता मैले एकदमै धेरै किन्ने होइन कि, मन परेपछि एउटै चिज म किन्छु कि, जस्तो एउटै कलर दुईवटा कलरमा अथवा हुन्छ नि मन परेको सुजहरू मैले जस्तो स्पोर्ट्स वेयरहरू भयो होइन, नयाँ आयो भने अथवा मन पऱ्यो भने कम्फर्टेबलको हिसाबले मलाई मेन कुरा चाहिँ हाम्रो जस्तो सुज भन्ने कुरा खुट्टा हो होइन। अब दिनभरि हामी यहाँ नाचेको हुन्छ है, खुट्टा त जोगाउनु पऱ्यो, किन भोलि पनि बिहानदेखि फेरि सुटिङ हुन्छ। अनि त्यो हिसाबले म जुत्तामा चाहिँ एकदमै धेरै हुन्छ नि दिमाग लगाएर गर्छु। म जुत्ताको चाहिँ एकदमै धेरै ठुलो फ्यान हो। अरू मसँग जुत्ता नर्मली पनि मेरो
कुनै कुनै दिन हामी नम्रताको हेर्न पक्कै पनि आउनेछौँ। घरमै यत्रो दराजमै जुत्तै जुत्ता, लुगाभन्दा धेरै जुत्ता होइन त?
यहाँ प्लिज सबैजना आएको बेलामा चाहिँ हेर्नुहुन्छ जे होस्।
ओके, क्लोथ्स,
लुगा त म जहाँबाट जस्तो पनि लगाइदिन्छु। लुगा चाहिँ मोस्ट एक्सपेन्सिभ भन्दा पनि मोस्ट कम्फर्टेबलतिर हो लुगा चाहिँ, एक्सपेन्सिभ भन्दा पनि लुगा पनि कम्फर्टेबल हो। जुत्ता चाहिँ एक्सपेन्सिभ किन चाहिन्छ भने जुत्ता चाहिँ एकदमै त्यो खुट्टाको लागि हो होइन। लुगा चाहिँ अब जहाँ जस्तो जसरी पनि इफ मलाई बाटोमा कुनै लुगा मन परेछ 100 200 लिस्टमा जाउँ न, मोस्टमा भन्दा पनि कममा जाँदाखेरि पनि मैले नर्मली 100 रुपियाँको टी सर्ट पनि किनेर लगाएको छु कि। अनि सो त्यही भएर लुगा चाहिँ एकदम हो।
ब्याग एक्सपेन्सिभ
ब्याग चाहिँ एक्सपेन्सिभमा चाहिँ छ मसँग लाइक 40-50 थाउजन्डको वान अबोभको होइन ब्यागहरू छ। ब्यागमा चाहिँ ब्याग चाहिँ किन महँगो महँगो पर्छ भन्दाखेरि हामीले ब्रान्डेड नै खोजिरहेको हुन्छ नर्मली ब्याग क्यारी गर्नको लागि, र बाहिर किन्दाखेरि नर्मली $500 हुन्छ नि, 700 त्यस्तो त्यस्तो पर्न जान्छ।
हजुर, कुन ब्रान्डको छ अहिलेसम्मको अलिक महँगो चाहिँ?
कोचको छ, केट स्पेडको छ होइन। नर्मल्ली त्यही हो, अब नेपाली ब्रान्डहरू पनि छ मसँग। अनि अरू भएको त त्यही पर्सहरू भयो, एमकेको भयो होइन, गुच्चीको भयो, सबैको लगभग सबैको ब्याग।
ओके, मोबाइल
मोबाइल चाहिँ आइफोन छ एउटा,
कुन हो?
XX max max double X max 225मा।
XX max, double X max कतिमा किन्नुभयो? 225।
हजुर।
ओके, एकदमै खतरा मोबाइल बोक्नुहुन्छ तपाईँ होइन?
अनि यस्तो भएको थियो, मेरो चाहिँ फोन प्रोग्राममा जाँदाखेरि फोन अल अफ सडन फुट्यो कि मेरो फोन फुटेपछि मसँग 3 दिनसम्म फोन भएन।
हजुर,
अनि काठमाडौँ आएको, ठ्याक्क म बाहिर आउट अफ भ्याली थिएँ कि, अनि काठमाडौँ फर्केर आएँ मेरो टुर सकेर। अनि आउँदाखेरि चाहिँ फोन किनेको, मेरो लेटेस्ट फोन थियो जुन फुट्यो होइन। त्यसपछि नयाँ चाहिँ म्याक्स आएको थियो त्यो बेलामा। त्यो बेलामा चाहिँ ठ्याक्क 125 पऱ्यो कि, ए 225 पऱ्यो होइन।
225
अनि त्यो फोन किनेँ, अनि त्यसपछि ठ्याक्क अनि त्यसपछि अरू फोन आयो जुन 1को रेन्जमा छ, पैसा धेरै महँगो पर्न गयो, तर म आम भेरी ह्याप्पी।
मसँग छ।
मसँग छ, भएको चिजसँग प्राउड गर्नुपर्छ।
ओके ओके, भेहिकल्स
भेहिकल भनेको गाडी अनि स्कुटर।
कुन छ र कतिमा लिनुभएको थियो? कुन कुन छ? अब कुन होइन, स्कुटर पनि छ, गाडी पनि छैन।
यमाको छ मसँग स्कुटर, अनि रेनल्टको चाहिँ गाडी छ।
कति कतिमा लिनुभएको थियो?
स्कुटरको त प्राइस यादै भएन अहिले चाहिँ, किनभने स्कुटर त चेन्ज गरिरहेको हुन्छ।
स्कुटर त अब अराउन्ड 2,
अराउन्ड 2 यस्तै कति कति पर्छ स्कुटर होइन। प्राइस अलिक याद भएन किनभने भूकम्पपछि मैले फेरि नयाँ लिएको स्कुटर हो। गाडीको चाहिँ त्यति बेला मैले लिँदाखेरि 25 थियो, 25 हो कि 26 थियो अराउन्ड लाख।
गाडी 25 लाख।
25 हो कि 26 यस्तै कति थियो चाहिँ प्रपर चाहिँ याद भएन, त्यस्तै थियो रेन्जमा। प्रपर पैसा भन्दिनँ।
ए पर्फ्युम
पर्फ्युम मसँग अहिले भएको चाहिँ सिनेलको लगाइरहेको छु। अहिले चाहिँ मैले भट्टाभट पैसा भरेर आएँ कि ल। पर्फ्युम चाहिँ बर्बरीको छ, बर्बरीको अनि सिनेलको लगभग पर्फ्युम पनि मसँग सबै ब्रान्डको छ। प्लिज पैसा नसोध्नु होइन, प्लिज नसोध्नुहोस् न।
सबै ब्रान्डको नभन्नु, एउटा ब्रान्डको भनिदिनु।
एउटा ब्रान्डको सिनेलको चाहिँ अहिले नर्मल युज गर्दाखेरि 16,000 पर्छ सिनेलको सिम्पल 100 ml को गर्दाखेरि। अनि नत्र भए नर्मली 10देखि 12-13 हजार पर्न जान्छ।
म यस्तो महँगो हिरोइनसँग गफ गर्दैछु, आमामा
त्यस्तो होइन, महँगो पैसाले हुँदैन, मनबाट हुनुपर्छ।
मनबाट हुन्छ त्यो त हामीले बुझिहाल्छौँ होइन। त अब most expensive actor in Nepali film industry चाहिँ तपाईँलाई को लाग्छ तपाईँको भ्यूमा है? यसले यति लियो, यसले उति लियो भनेर चाहिँ जज गर्दा नि हुन्छ तपाईँको विचार होइन?
मोस्ट एक्सपेन्सिभ मैले कहिले पनि पैसाले चाहिँ तुलना गर्दिनँ कसैलाई पनि होइन। मेरो लागि मोस्ट एक्सपेन्सिभ भनेको हरि दाई, मदन दाई होइन, अनि र राजेश हमाल, र अर्को आउनुहुन्छ हाम्रो शिव दाई होइन। Just like most expensive which from heart के, पैसाले होइन, एक्टिङ वाइज।
एक्टिङ वाइज नि होइन,
अब मान्छे एक्सपेन्सिभ हुनु, हार्टले राम्रो हुनु भनेको त कलाकारिताले पनि त राम्रो हुनु हो नि त, त्यसलाई त भनिराख्नै पर्दैन।
कतिको म्याटर गर्नुहुन्छ तपाईँ चाहिँ? जस्तो अब यति लियो उति लियो तर फिल्म हलमा चाहिँ मान्छे छैन, 50 लाख लियो, 40 लाख लियो, जस्तो यो हिरोइनहरूले 20 लाख लियो तर हलमा मान्छे छैन, कति भइरहेको हुन्छ नि त, यो बारे चाहिँ के भन्नुहुन्छ?
मैले अरूले कति लियो के लियो भन्दा पनि काम कति गर्योमा म मान्यता गर्छु होइन। म त्यसमा चाहिँ मेरो फोकस्ड हुन्छ। उसले त अब उसको इच्छा दिनेको लिनेको इच्छा हो, त्यसमा त मेरो कुनै हुने सरोकारको विषय नै, सरोकारको विषय पनि भएन क्या त्यो कुरामा।
आपत्ति नै छैन।
तर काम के गर्यो त, कस्तो छाप छोड्यो त, कस्तो काम गरिरहेको छ, यो चिज लङ लास्टिङ हो कि होइन भनेर हेर्ने हो। त्यो पनि अब मैले हेर्ने हो कि उहाँको इच्छा जेसुकै गर्नु होइन, त्यो त मलाई मतलब कुरा भएन। मेन कुरा चाहिँ फोकस्ड काम के छ भन्ने कुरा हो।
जस्तो हेल्थमा कति खर्च गर्नुभएको छ अहिलेसम्म? एकदमै हजुर,
हेल्थमा भनेको औषधि उपचार भन्दा पनि अब फिटनेसमा खर्च हुने हो। कन्सियस छु खानेकुरामा कन्सियस भएको हिसाबले चाहिँ त्यति धेरै खर्च चाहिँ हुँदैन। वर्कआउट गर्दाखेरि अलिक बढी खर्च हुने हो, खानेकुरामा चाहिँ त्यस्तो खर्च छैन।
भनेपछि जिममा चाहिँ अलिक, जिम सिममा चाहिँ अलिकति धेरै नै खर्च हुन्छ होला।
खर्च हुन्छ, जिममा चाहिँ खर्च हुन्छ।
ओके, एकदमै राम्रो गेम खेल्नु भएको छ, कनी कनी प्राइज पनि भन्नुभएको छ हाम्रो दर्शकहरूलाई होइन, त पक्कै पनि दर्शकहरूले मन पराउनुहुन्छ होइन। तपाईँलाई माया गर्ने तपाईँको शुभचिन्तकहरूलाई चाहिँ के भन्नुहुन्छ लास्टमा?
माया गर्ने सबैजनालाई thank you, एकदमै धेरै माया गर्नुभएको छ। यहाँहरूको मायाले नै, सपोर्टले नै म अहिलेसम्म यहाँ छु र आगामी दिनमा पनि हुनेछु र म मायाको नि अपेक्षा गर्छु। अनि कतिपय कुराहरू होइन हामीले बोल्नुपर्छ बोल्दिनँ भन्दाखेरि पनि उहाँहरूले सोधेर प्लिज त्यसलाई चाहिँ त्यो रङ वेमा क्यालकुलेट नगरिदिनु होला होइन। सो मनमा लागेको कुराहरू भनिदिनु होला, त्यही हो, माया गरिदिनु होला। Thank you.
ढुक्क हुनु।